नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ।
के तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक इमो मेसेन्जर चलाउनुहुन्छ? यदि तपाईको श्रीमान श्रीमतीले अथवा तपाईको साथीभाइले तपाईलाई फेसबुक इमो मेसेन्जरमा म्यासेज पठाउनुहुन्छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु, तपाईले अहिले आफ्नो जुन मोबाइलमा फेसबुक इमो मेसेन्जर प्रयोग गरिरहनु भएको छ त्यो मोबाइल फोनको लागि एउटा यस्तो खतरनाक गोप्य ट्रिकको बारेमा। यदि तपाईले यो 2019 मा आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईको श्रीमान श्रीमतीको अथवा तपाईको साथीभाइको कुनै पनि एउटा म्यासेज तपाईको फेसबुक इमो मेसेन्जर एकाउन्टमा आयो भने त्यतिखेर तपाईको मोबाइलमा एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य काम हुनेछ, जुन गोप्य कामको बारेमा आजसम्म तपाईले आफ्नो सपनामा पनि सोच्नु भएको छैन होला। भन्नाले अब चाहिँ तपाईले आफ्नो श्रीमान श्रीमतीसँग अथवा आफ्नो साथीभाइसँग फेसबुक इमो मेसेन्जरमा च्याट गर्दाखेरि तपाईको फेसबुक इमो मेसेन्जर एकाउन्टमा उताबाट कुनै पनि म्यासेज आयो भने त्यो अवस्थामा तपाईको मोबाइलमा एउटा यस्तो खालको बत्ती बल्नेछ, जुन बत्ती चाहिँ तपाईले अहिले यहाँनिर मेरो मोबाइलमा बलेको देख्न सक्नुहुन्छ र जसले पनि तपाईको मोबाइलमा यस्तो खालको बत्ती बलेको देख्नेछ त्यो व्यक्ति अचम्म पर्नेछ कि कसरी तपाईले आफ्नो फेसबुक इमो मेसेन्जर एकाउन्टमा म्यासेज आउँदाखेरि आफ्नो मोबाइलमा यस्तो सोच्नै नसक्ने खालको लाइट अथवा बत्ती बल्ने बनाउनु भएको छ भनेर। यदि तपाईले पनि फेसबुक इमो मेसेन्जरमा म्यासेज आउँदाखेरि कसरी आफ्नो मोबाइलमा यस्तै युनिक खालको बत्ती बल्ने बनाउने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
NOTIFY space LIGHT र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ नोटिफाई बडी। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ ग्रान्ट भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि यो बटनमा एकचोटि टच गर्नुहोस् र यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले फेरि यहाँनिर यो ग्रान्ट भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ फर एलइडी नोटिफिकेसन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो एलाउको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यहाँनिर एकचोटि ब्याक गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर के गर्नुपर्ने हुन्छ भन्दाखेरि तपाईको मोबाइलमा इन्स्टल रहेको फेसबुक इमो मेसेन्जरको साइडमा रहेको यी बटनलाई एक एकचोटि टच गरेर यहाँनिर इनेबल गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर फेसबुकको साइडमा रहेको यो बटनलाई यहाँनिर इनेबल गर्छु र त्यस्तै गरेर इमोको साइडमा रहेको यो बटनलाई पनि यहाँनिर इनेबल गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर फेसबुक अथवा इमोमा टच गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर इमोमा टच गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा कलर सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर ग्रिन कलर सेलेक्ट गर्छु र त्यसपछि यो कन्फर्मको बटनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब यो एप्लिकेसन चाहिँ तपाईको मोबाइल फोनमा एक्टिभेट भइसक्यो र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मसँग अहिले दुईटा मोबाइल फोन रहेको छ र म चाहिँ यहाँनिर मेरो यो इमो एकाउन्टबाट मेरो यो अर्को इमो एकाउन्टमा एउटा म्यासेज पठाउँछु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ मेरो यो मोबाइलमा इमोमा म्यासेज आउँदाखेरि यहाँनिर एउटा बत्ती बलिरहेको छ। यस्तै खालको बत्ती तपाईको मोबाइल फोनमा पनि बल्नेछ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। हस्त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।